यो ब्याङ्क सबैभन्दा तस्कर ब्याङ्क हो, यो ब्याङ्क सबैभन्दा चाहिँ नराम्रो ब्याङ्क हो भनेर हामीले सार्वजनिक रूपमा आज सामान्य रूपमा तपाईँहरूलाई अल्टिमेटको रूपमा पत्रकार साथीहरूलाई भनेका छौँ भने हामी अब सिओ साहबको घर र यो ब्याङ्क अध्यक्षको घरमा पनि घेराउ गर्न स्थितिमा हामी जानुपर्ने दिन पैदा नगर्नुहोस् भन्दै हामी तपाईँहरूको बिचमा आज बोलिरहेका।
त्यो बिचौलिया र रूपेशलाई तपाईँहरू समातेर ल्याउनुहोस्, बोलाएको ठाउँमा म आउँछु, मेरो लागि तपाईँहरू चिन्ता नगर्नु भनेर आश्वासन दियो। त्यस पछाडि हामी त्यहाँबाट फर्केका छौँ।
अनि अब म घर गएँ, घर गएपछि त अनि 2 दिनपछि त मेरो मोबाइलमा म्यासेज आयो, 16 लाखको म्यासेज आयो। अनि आयो।
प्रत्येक 3 महीनामे 13 लाख रुपया ब्याज बुझा रहल छी ओकर। हम CIC खराब न होइके चलते हम पटक पटक 3 महीनामे ओकरा ब्याज बुझाबै जाइ छी।
50 लाख रुपियाँ लोन स्वीकृति गरिदिन्छु, तिमीलाई चाहिँ 5 लाख रुपियाँ कमिसन चार्ज दिनुपर्छ भनेर।
40 लाख के ऋण न तिरै छ तोरा में 5 लाख औरो हो पैसा, आ न तिरबा तो तोहर जगह नीलाम करके बेच देबो, कहीं कोई के बेच देलियै तोहरो बेच देबो।
हाम्रो जुन एउटा पीडित बन्नुभएको छ फेकन राय यादवजी, कृपया उहाँ पनि अगाडि आएर आफ्नो दुई शब्द राखिदिनलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित सबैमा नमस्कार, जय राष्ट्रवाद। मेरो नाउँ फेकन राय यादव, करेना गाउँपालिका वडा नम्बर 5, जिल्ला सर्लाही। मैले सुरुमा कृषि विकास बैङ्कबाट 5 लाख रुपैयाँ चाहिँ ऋण खाएको थिएँ। लकडाउनको बेला व्यापार पनि शिथिल अवस्थामा थियो। मसँग गरी खाने साधन स्रोतको नाउँमा 4-5 वटा ट्र्याक्टर, जेसिबी र लगभग 8 थान मोटरसाइकल पनि थियो। त्यो बेला व्यापार नचलेको कारण थप लोन झिक्ने प्रयोजनको लागि गरिमा विकास बैङ्क त्यो बेला थिएन, त्यो बेला सहारा विकास बैङ्क नै थियो। सहारा विकासका म्यानेजर राम एकवाल शाहलाई मैले चाहिँ लोन खाने प्रयोजनको लागि सम्पर्क गर्ने प्रयास गर्दा राम एकवाल म्यानेजरले भयभरको डकुमेन्ट लिएर आउनु, अनि म चाहिँ इन्जिनियर पठाउँछु, निरीक्षण गरे पछाडि अब के कति लोन दिनुपर्ने त्यो कुरा गर्छौँ भनेर आश्वासन दिनुभयो। त्यस पछाडि मैले भयभरको सम्पूर्ण डकुमेन्टसहित उक्त बैङ्कमा गएर त्यो डकुमेन्ट जम्मा गरेँ। त्यस पछाडि उहाँले इन्जिनियर पठाएर हाम्रो धितो निरीक्षण गर्नुभयो। अनि धितो निरीक्षण भइसके पछाडि तपाईँको त करोडभन्दा माथिको सम्पत्ति छ, अब तपाईँले 30 लाख मात्रै ऋण खान खोज्नु भएको छ, त्यसको लागि खासै गाह्रो छैन। तपाईँ पहिला कृषि विकास बैङ्कको जुन लोन खानुभयो त्यो चुक्ता गर्नु, अनि त्यस पछाडि म आफ्नो ब्याङ्कमा रोका गर्छु, अनि एक हप्तामा तपाईँलाई लोन दिन्छु भने आश्वासन दिनुभयो। अनि त्यो बेला लकडाउन थियो, व्यापार पनि त्यति चलेको थिएन। अनि मैले उहाँलाई रिक्वेस्ट गरेँ, सर मलाई 2-4 दिन अझै टाइम दिनु, म पैसा बन्दोबस्त गरेर कृषि विकास बैङ्कको लोन चुक्ता गर्छौँ, त्यसपछि सम्पर्क गर्छौँ। अनि उहाँले मलाई चाहिँ भन्नुभयो, बरु तपाईँले के कति तिर्नुपर्छ तपाईँ पनि अलिकति व्यवस्था मिलाउनु, म पनि अलिकति सापट्टि सहयोग गर्छु, अहिले लकडाउनको बेला छ, अब भोलि लकडाउनको कारणले हाम्रो ब्याङ्कको पनि ऋण बन्द भयो भने म तपाईँलाई सहयोग गर्न सक्दिनँ भनेर उहाँ भन्नुभयो। अनि त्यस पछाडि मैले भने ठिक छ सर, त्यस्तो छ भने मलाई सहयोग गर्नु, अनि अरू चाहिँ म व्यवस्था मिलाउँछु। अनि चाहिँ ठ्याक्कै भोलिपल्ट त्यो राम एकबाल सरले उक्त ब्याङ्कमा कार्यरत कर्मचारी रूपेश यादवलाई मलाई फोन गर्न लगाउनु भयो। फेकनजी तपाईँ कहाँ हुनुहुन्छ? मैले भने सर म त घरमा छु। अनि म्यानेजर साहबले मलाई यस्तो यस्तो भन्नुभयो, म 4 लाख रुपैयाँ तपाईँलाई सापट्टि दिने रकम तयारी गरेको छु, अरू के कति लाग्छ तपाईँ आफ्नो बन्दोबस्त मिलाएर आउनु भनेर भन्नुभयो। अनि त्यस पछाडि मैले कृषि विकास ब्याङ्कबाट खाएको लोन 5 लाख मात्रै थियो, म सिस्टममा तिरिरहेको थिएँ, 2 महिनाको ब्याज मात्रै तिर्न बाँकी थियो। अनि मलाई तिर्नुपर्ने रकम 5,12,000, अनि उहाँले चाहिँ 4 लाख रेडी पारेर भन्नुभयो। मैले 1,12,000 आफ्नो बन्दोबस्त मिलाएर उक्त कर्मचारीलाई भेट्न मलंगवा पुगेँ। अनि त्यो लेनदेन गर्ने बेलामा अघि नै प्रक्रियागत हिसाबले मैले त डकुमेन्ट जम्मा गरेका थिएँ, अब खाता कुन बेला रेडी पार्यो त्यो मलाई थाहा भएन। अब म्यानेजर कर्मचारीले भनेको ठाउँमा मैले सही छाप गरिसकेका थिएँ। त्यो बेला चाहिँ त्यो रूपेश यादव कर्मचारीले हाम्रो नाउँको चेकबुक सहारा विकासको लिएर आएछ। अनि उहाँले प्रस्ताव गर्नुभयो, तपाईँ यस चेकबुकमध्ये 4 प्रति ब्ल्याङ्क चेकमा सिग्नेचर गरेर मेरो जिम्मामा छोड्नुहोस् अनि यो साप्टी रकम लिएर कृषि विकासको तपाईँ चुक्ता गरेर फुकुवा पुर्जी लिएर आउनुहोस् अनि फुकुवा पुर्जी लिइसके पछाडि मलाई फोन गर्नुहोस्, म आफ्नो कर्मचारीलाई रोका पुर्जी लिएर पठाउँछु अनि त्यो प्रक्रिया पुरा गरेपछि मात्रै ब्याङ्कमा आउनु भनेर आश्वासन दिनुभयो। उक्त कुरा मैले तुरुन्तै राम इकबाल सर म्यानेजरलाई फोन मार्फत जानकारी गराएँ। तपाईँले साप्टी दिन लगाउनु भएको कर्मचारीले मलाई 4 प्रति ब्ल्याङ्क चेकमा सिग्नेचर गरेर दिनु भन्ने प्रस्ताव गरे हो। अनि उहाँले भन्नुहुन्छ कि तपाईँको जग्गा अहिले कृषि विकासमै छ, तपाईँको यहाँ कानुनी प्रक्रियामा खाता पनि रेडी छैन, अब ब्ल्याङ्क चेकमा सिग्नेचर गर्नलाई तपाईँलाई किन डर लाग्छ, म छु नि बिचमा, तपाईँ कुनै चिन्ता नलिनुहोस्, तपाईँलाई भोलि केही अप्ठ्यारो पर्दैन, म छु बिचमा, तपाईँ ढुक्क भएर सिग्नेचर गरेर दिनु। अनि म्यानेजरको बोलीमा म विश्वास गरेर 4 प्रति ब्ल्याङ्क चेकमा फ्रन्टमा मात्रै सिग्नेचर गरेर निज कर्मचारी रूपेश यादवको जिम्मामा छोडेर उहाँसँग त्यो 4 लाख साप्टी लिएर अनि कृषि विकास ब्याङ्कमा पुगेर त्यहाँको प्रक्रिया हामी पुरा गरे। अनि त्यस पछाडि रोका पुर्जी लिएर मालपोतमा पुग्दाखेरि त्यो सहारा विकासको कर्मचारी आएर त्यहाँ हाम्रो आँखा अगाडि हाम्रो धित्तो सहारा विकासको नाउँमा रोका भयो। त्यस पछाडि ब्याङ्कमा जाँदाखेरि उक्त कर्मचारीले तपाईँ अब 2-4 दिन चुप लागेर बस्नुहोस्, यो फाइल अब हेड अफिस काठमाडौँ जान्छ, त्यहाँबाट तपाईँको नाउँको लोन स्वीकृति भए पछाडि तपाईँलाई एटोमेटिक मोबाइलमा मेसेज जान्छ वा म पर्सनली फोन गर्छु अनि तपाईँ ब्याङ्कमा आउनु भनेर मलाई आश्वासन दिएर पठाउनु भयो। त्यस पछाडि उहाँले दिएको समय सीमाको पर्खाइमा म बसेँ। समय सीमा नाघेपछि पटक पटक मैले तागेदा पनि म्यानेजरलाई फोन मार्फत गरेँ। अनि उहाँले लकडाउनको अवस्था छ फेकनजी, अलि ढिलो चाँडो आउँछ, तपाईँ नआत्तिनु भनेर आश्वासन दिने काम मात्रै गर्नुभयो। यति हुँदाहुँदै 81 राति सुतिरहेको बेला लगभग 12 बजेतिर अचानक मेरो मोबाइलमा मेसेज आयो, मेरो खाताबाट 8,09,000 रुपैयाँ कुनै पोल्ट्री फार्मको नाउँमा ट्रान्सफर भएको जस्तो मेसेज मैले हेरेँ। उक्त मेसेज म भोलिपल्ट आएर त्यही ब्याङ्कमा कार्यरत कर्मचारी रूपेश यादव त्यो बेला थियो, म्यानेजर थिएन। अनि रूपेशलाई त्यो मेसेज चेक गर्न लगाउँदाखेरि त्यो रूपेशले यो हाम्रो ब्याङ्कको मेसेज छैन फेकनजी, तपाईँको फाइल अहिले हेड अफिसबाट आएको छैन, यो मेसेजको पछाडि नलाग्नु भनी मलाई आश्वासन दिएर पठाइदिनु भयो। पुनः म घरमा फर्केँ अनि सोही राति पुनः मेरो मोबाइलमा अर्को दुईवटा मेसेज आयो, एउटा 9,99,000 9,99,000 गरी दुईवटा रकम मेरो खाताबाट झिकेको मेसेज मैले हेरेँ। फेरि भोलिपल्ट म उक्त ब्याङ्कमा पुगेँ अनि उक्त कुरा फेरि रूपेश यादवलाई जानकारी गराउँदाखेरि मेसेज त हेऱ्यो तर मेरो ब्याङ्कको मेसेज छैन भनेर फेरि मलाई भन्यो। अनि उक्त घटना मैले फोन मार्फत राम इकबाल म्यानेजरलाई जानकारी गराएँ। अनि राम इकबाल म्यानेजरले मलाई के भन्छ भने, फेकनजी तपाईँकै कामले म काठमाडौँमा बसेको हो हेड अफिसमा, अब 1-2 दिनमै तपाईँको फाइल स्वीकृति गराएर म लिएर आउँछु, तपाईँ मेसेजको पछाडि नलाग्नु। अनि म्यानेजर र कर्मचारीमाथि विश्वास गरेर म पुनः घर फर्केँ। कुनै कुनै दुई चारजना साथीभाइहरूलाई सरसल्लाह गर्ने क्रममा अब तपाईँको मेसेज अब त त्यही ब्याङ्कको हो, तपाईँले कर्मचारीले ढाँट्या हो भन्ने जस्तो कुरो गर्यो। अनि म 2 दिन पछाडि पुनः सोही ब्याङ्कमा आएर सोही ब्याङ्कको काउन्टरमा, क्यास काउन्टरमा कार्यरत एउटा महिला कर्मचारीलाई म आफ्नो चेकबुक दिएर, बहिनी मेरो खातामा के कति रकम छ एकचोटि हेरिदेऊ न बहिनी भनेर रिक्वेस्ट गर्दाखेरि त्यो बहिनीले खातामा चेक गर्दाखेरि दाइ तपाईँको खातामा 1,40,000 रुपियाँ मात्रै छ भनेर भन्यो। अनि मैले भने बहिनी म यो 1,40,000 मध्ये कति झिक्न सक्छौँ? अनि बहिनीले मलाई आश्वासन दियो तपाईँ 1,25,000 झिक्नुहुन्छ सक्नुहुन्छ दाइ। अनि मैले भने बहिनी तिमी आफ्नै ह्यान्डराइटिङमा 1,25,000 भर, म सही छाप गर्छु अनि म झिक्छु। अनि त्यो क्यास काउन्टरमा कार्यरत बहिनीको मलाई नाउँ थाहा भएन, तर त्यही बहिनी मार्फत मैले उक्त चेक भराएर आफ्नो नाउँको फ्रन्ट र पिठीमा सिग्नेचर पनि गरेँ, आफूसँग रहेको फर्मको छाप हानेर त्यो 1,25,000 मैले झिकेँ। त्यो रकम झिके पछाडि पुनः मैले उक्त घटना राम इकबाल म्यानेजरलाई फोन मार्फत जानकारी गराएँ। अनि त्यो बेला राम इकबाल म्यानेजरले मेरो कुरो सुनेर अनि फोन बल्ल काट्यो। अनि 5 मिनट पछाडि मलाई पुनः राम इकबाल म्यानेजरले फोन गराएछ, फेकनजी तपाईँको खाताबाट मिस्टेकले भन्नुहोस् या टेक्निकल प्रब्लमले भन्नुहोस्, अरूको खातामा पैसा ट्रान्सफर भइसकेको छ, यो विषय हाम्रो ब्याङ्कको हो, तपाईँ त्यसको लागि चिन्ता लिनु पर्दैन, पुनः एक हप्तामा तपाईँको खातामा पैसा रिटर्न आउँछ भनेर आश्वासन दिनुभयो। अनि त्यो बेला पनि मैले उसलाई भने, मेरो खाताबाट रकम हिनाबिना भयो भने तपाईँलाई भोलि ठिक हुँदैन म्यानेजर साहब, विचार गर्नुहोस् है। अनि उहाँले भन्नुभयो तपाईँ नआत्तिनु, पुनः एक हप्तामा तपाईँको खातामा पैसा आउँछ भनेर आश्वासन दिनुभयो। उक्त आश्वासन पाए पछाडि अब म के गरौँ, त्यसपछि म घर फर्केँ। अनि त्यो 1,25,000 झिक्नुको पछाडि मेरो दिमागमा पनि एउटा योजना थियो, मेरो रकम त झिकेको छ, मेसेज त आयो, अब म्यानेजर र कर्मचारीले मलाई ढाँट्दैछ, मैले चाहिँ दिएको चेक फ्रन्टमा सिग्नेचर मात्रै गरेर दिएको छु, मेरो व्यक्तिगत खाता छैन, मेरो फर्मको नाउँको खाता छ, छाप मेरो घरमै छ। अनि उसले झिकेको छ भने यो 1,25,000 मैले झिकेको चेक र विपक्षीले झिकेको चेकमा भोलि चेक जाँच हुँदाखेरि फस्छ, त्यो प्रयोजनको लागि मैले त्यो झिकेको हो। अनि त्यस पछाडि मैले जिल्ला प्रशासन कार्यालयमा उक्त घटना जानकारी गराउँदाखेरि डिएस त्यो बेलाको सिडिओ साहबले मलाई चाहिँ तपाईँको झिकेको चेकको प्रतिलिपि र स्टेटमेन्ट लिएर आउनु अनि कारवाही गर्नु भनेर आश्वासन दिनुभयो। अनि त्यो बेला माओवादी केन्द्रका जिल्ला इन्चार्ज अच्युतम काफले दाई हुनुहुन्थ्यो। अनि मसँग एउटा माओवादीकै हाम्रै गाउँपालिकाको कार्यकर्ता प्रेम कुमार यादव, उहाँ दुईजनाको सहयोगमा मैले मलङ्गवा ब्रान्चमा स्टेटमेन्ट माग्न जाँदाखेरि मलङ्गवा ब्रान्चले पनि दिएन, लालबन्दी ब्रान्चमा जाँदाखेरि त्यहाँ पनि मलाई दिएन। अनि उक्त घटना मैले आफ्नै जिल्ला सर्लाहीको हरियोन एजेन्सीबाट मैले दुईवटा ट्र्याक्टर झिकेको लोनमा। उक्त घटना एजेन्सी साहुलाई मैले जानकारी गराएँ। अनि उहाँको एजेन्सी साहुको सहयोगमा चाहिँ उक्त घटना त्यो सहारा विकासको हेड अफिस काठमाडौँमा पनि मैले गुनासो राख्न पाएँ फोन मार्फत। अनि उहाँको सिओ सरले तपाईँ पुनः लालबन्दी ब्रान्चमा जाउनु, लालबन्दी ब्रान्चको म्यानेजरलाई म भनिदिन्छु, उहाँले तपाईँले स्टेटमेन्ट दिन्छ भनेर आश्वासन दिनुभयो। तर फेरि दोहोऱ्याएर जाँदाखेरि पनि उहाँले मलाई दिनु भएन। अनि पुनः मैले एजेन्सीकै साहुको चाहिँ मैले सहयोग लिन खोजेँ। अनि उहाँले मलाई के आश्वासन दिनुभयो भने तपाईँले लिएको 4 लाख रुपैयाँ साप्टी रकम उहाँलाई फिर्ता गर्नुहोस् अनि तुरुन्त मेरो धितो फुकुवा गर्नु भनेर तपाईँ उसलाई भन्नुहोस्, अन्यथा मेरो स्वीकृति भएको रकम दिनु भनेर भन्नु के भन्दैछ, अनि सहयोगको लागि आवश्यक पर्यो भने मलाई फोन गर्नुहोस्, म पनि आउँछु भनेर आश्वासन दिनुभयो। त्यस पछाडि अब त्यो बेला लकडाउनको अवस्था थियो, उहाँले साप्टी दिएको रकम त म कृषि विकास ब्याङ्कमा चुक्ता गरेँ। अब उहाँलाई फिर्ता गर्न अब त्यो बेला मसँग पैसा थिएन। अनि 4-5 दिन टाइम लिएर मैले चाहिँ आफूसित रहेको एउटा पावर टेक ट्र्याक्टर, एउटा स्कर्पियो कबारमा बेचेर अनि 3 किस्ता गरी, एक किस्ता 1 लाख, अर्को किस्ता 1,75,000 अनि तेस्रो किस्ता 1,25,000 गरी 3 चोटिमा मैले लिएको साप्टी रकम 4 लाख उक्त ब्याङ्कमा त्यो रुपेशले दिया थियो, ह्यान्ड क्यास मैले दिन खोजेँ। अनि त्यो बेला चाहिँ के भयो, यो ब्याङ्क चाहिँ मर्ज भएर गरिमामा परिणत भयो। त्यो म्यानेजर र कर्मचारी सरुवा भएर अन्त गइसकेको छ। अब यहाँ नयाँ र म्यानेजर र कर्मचारी हाम्रो घरमा ब्याजको तगादामा आएछ। अनि मैले भने सर, राम इकबाल म्यानेजरले मलाई यसरी फसायो, मैले ऋण खाएको छैन अनि ब्याज कसरी तिर्नु, बरु उहाँले दिएको साप्टी रकम म फिर्ता गर्छु अनि त्यहाँबाट प्रमाण लिएर म कारवाहीमा जान्छु भनेर मैले भने। अनि उक्त कर्मचारीहरू मेरो घरबाट फर्केर आएछ। अनि त्यस पछाडि मैले अब ह्यान्ड क्यास नै लिएको साप्टी चाहिँ फिर्ता गर्न खोजेँ। अनि रुपेश यादव कर्मचारीले मलाई के भनेको छ भने तपाईँले दिनुभएको 4 प्रति ब्ल्याङ्क चेकमध्ये 3वटा झिक्या छ, एउटा चेक मसँग बाँकी छ, बरु तपाईँ आफ्नै खातामा भाउचर भरेर जम्मा गर्नुहोस्, तपाईँले दिइराख्नु भएको चेक मार्फत म आफ्नो साप्टी रकम झिक्छु भन्ने आश्वासन दिँदाखेरि उक्त साप्टी रकम मैले भाउचर माध्यमबाट आफ्नै खातामा जम्मा गरेँ। अनि त्यस पछाडि लालबन्दी ब्रान्चको म्यानेजरले मलाई स्टेटमेन्ट झिकेर दियो। अनि स्टेटमेन्टमा हेर्दाखेरि मेरो नाउँको जाली दस्तखत गरेर एउटा चेक 8,09,000को त्यो रुपेश यादवले साटेको मैले पाएँ। अर्को दुईवटा चेक 9,79,000, 9,79,000 गरी दुईवटा चेक पिठ्युमा कृष्ण कुमार यादव बिचौलियाको नाउँमा झिकेको मैले पाएँ। मेरो नाउँको र मेरो फर्मको जाली छाप समेत बनाएर हानेको छ। अनि त्यो प्रमाणको आधारमा मैले जिल्ला प्रशासन कार्यालयमा जाहेरी दर्ता गराएँ, दर्ता नम्बर 928, त्यसको प्रतिलिपि पनि मसँग छ। अनि यहाँ जिल्ला प्रशासन कार्यालयबाट एसपी कार्यालयको नाउँमा तोक आदेश भयो।
एसपी कार्यालयको नाउँमा तोक आदेश भइसके पछाडि उक्त घटना पनि जानकारी गराउने क्रममा काफ्ले दाई र प्रेम यादव सहित म 3 जना एसपी सरसँग आफ्नो गुनासो मैले राखेँ। अनि उहाँले हाम्रै आँखा अगाडि सेटमै आदेश गर्नुभयो, 24 घन्टाभित्र यो 3 जना विपक्षीलाई जुन अवस्थामा फेला परे समातेर ल्याउने। अनि त्यो काम चाहिँ ठ्याक्कै भोलिपल्ट राति 2 बजे बिच जसको नाउँमा झिकिया थियो कृष्ण कुमार यादव, त्यसलाई समातेर ल्याइयो। अनि म्यानेजर र कर्मचारीलाई फोन मार्फत जानकारी हुँदाखेरि राम एकबाल म्यानेजर, म काठमाडौँमा छु सर, म शुक्रबार गाडी समाएर आउँछु अनि आइतबार रूपेश यादव कर्मचारी सहित म 10 बजे हाजिर हुन्छु भने एसपी सरसँग कुरो भयो उहाँको। अनि कृष्ण यादवलाई हतकडी लगाएर डिएसपी त्यो बेला विजय कुमार श्रेष्ठ हुनुहुन्थ्यो, अनि उहाँको चेम्बरमा चाहिँ हाम्रो आँखा अगाडि ल्यायो। त्यो बेला हाम्रो लगभग 10-15 जना साथीसहित हामी पुगेका थिए। अनि त्यो कृष्ण कुमार यादवले त्यो बेला स्वीकार्यो, यो पैसा चाहिँ मैले एक सुका पनि खाएको छैन, एउटा चेक 8,09,000 को रूपेश कुमार यादव कर्मचारीले झिक्या हो, दुईटा चेक 9,99,000 9,99,000 को म त्यो ब्याङ्कको पुरानो कस्टमर भएको नाताले म्यानेजरले मलाई रिक्वेस्ट गर्यो, भाइ यो पैसा तिमी आफ्नो सिग्नेचर गरेर झिक्देऊ। अनि म्यानेजरको रिक्वेस्ट मानेर मैले झिक्ने काम मात्रै गरे हो, मैले एक सुका पनि खाएको छैन भनेर स्वीकारेको छ। अनि त्यस पछाडि त्यो बिचौलिया कृष्ण कुमार यादवलाई पुनः थानामा राखियो। अनि म्यानेजर र कर्मचारी आइतबार आउने भन्ने कुरा मलाई जानकारी गराएर अनि डिएसपी साहबले तपाईँ आइतबार आउनु भनेर भन्नुभयो। त्यस पछाडि म घर फर्केँ। पुनः आइतबारको दिन लगभग म 30-40 जना साथीसहित छलफलको लागि जिल्ला प्रहरी कार्यालयमा पुगेँ। त्यो दिन राम एकबाल म्यानेजर र कर्मचारी रूपेश यादवलाई पनि प्रहरीले समातेर ल्याएको थियो। अनि छलफल हुने क्रममा अब त्यहाँ चाहिँ त्यो बिचौलिया कृष्ण यादवलाई म्यानेज गरेर सबै अपराध तिमी आफ्नै टाउकोमा एक्लै बोक भनेर प्रयास गर्यो, तर हामी उक्त कुरामा सहमत भएन। हाम्रो मेन अपराधी भनेको म्यानेजर राम एकबाल शाह, कर्मचारी रूपेश यादव हो सर। बिचौलियालाई मैले चिनेको छैन। बिचौलियाको नाउँमा मेरो खाताबाट चेक झिकेको प्रमाणको आधारमा थर्ड पर्सन विपक्षीको रूपमा म उसको नाउँ मात्रै हाल्यो हो, मेरो विपक्षी त्यो कृष्ण यादव छैन भनेर मैले प्रष्ट रूपमा त्यहाँ कुरो राखेँ। र कर्मचारीलाई समातेर अनि कारबाही अगाडि बढाउँछु भनेर आश्वासन दिनुभयो। अनि मैले भने सर, मौखिक कुरामा म विश्वास गर्दैन, तपाईँले भनेको कुरा लिखित रूपमा भए मात्रै म सहमतिमा सिग्नेचर गर्छु। अनि उक्त कुरा चाहिँ एउटा माइनेटमा उजुरी शाखामा अहिले पनि त्यहाँ कार्यरत एउटा सिंहजी हुनुहुन्छ, त्यो बेला पनि उहाँ नै हुनुहुन्थ्यो, अहिले पनि उहाँ त्यो सर्लाही जिल्ला प्रहरी कार्यालयमै हुनुहुन्छ। उहाँको ह्यान्डराइटिङमा एउटा माइनेटमा त्यो सहमति लेखायो। अनि सहमति पढेर मात्रै हामी सही गरेको हो। त्यो सहमतिमा प्रष्ट रूपमा लेखेको छ, यो घटना 15 दिनमा टुङ्गेन भने पुनः म्यानेजर र कर्मचारीलाई समातेर अनि कारबाही अगाडि बढाउने, अनि मुद्दा नटुङ्गेसम्म त्यो बिचौलिया थुना मुक्त हुँदैन भनेर प्रष्ट रूपमा लेखेर अनि हामी सहमति गरेको हो। अनि त्यस पछाडि जिल्ला प्रहरी कार्यालयले 15 दिन दिएको समय सीमाको पर्खाइमा म पर्खेर बसेँ। अनि त्यो बिचमा एउटा नयाँ घटना पुनः थपियो। त्यो कृष्ण कुमार यादवमाथि अदालतमा अर्को लेनदेन एउटा मुद्दा थियो, त्यसमा चाहिँ उसलाई 2 वर्ष कारागार सजाय भएको थियो। त्यो साउले कृष्ण यादव थुनामा छ भनेर जानकारी हुने बित्तिकै लगभग 5औं या 6ठौँ दिन त्यो चलन पुर्जी लगेर त्यहाँ जम्मा गरिदिएको छ। त्यो बिचौलिया कृष्ण यादव कारागार गयो। अनि एसपी कार्यालयले मलाई दिएको 15 दिन समय सीमाको पर्खाइमा म त चुप लागेर बसेको थिएँ। अनि उक्त समयमा जाँदाखेरि अब जिल्ला प्रहरी कार्यालयले मलाई के भन्छ भने तपाईँको मेन अपराधी छैन, कोसँग छलफल गर्ने। अनि त्यो कुरा मैले मानेको अघि पनि छैन, लिखित रूपमा मेरो सहमति पनि थियो। म डिस्कस गरेँ त्यहाँ, मेरो मेन अपराधी भनेको म्यानेजर र कर्मचारी हो, कृष्णलाई त मैले चिनेको पनि छैन, जानेको पनि छैन। उहाँको नाउँमा चेक झिकेको प्रमाणको आधारमा मात्रै मैले उहाँको थर्ड पर्सन विपक्षीको नाम राख्या हो।
तपाईँ उहाँलाई अब मेन विपक्ष बनाउँदै खोज्दै हुनुहुन्छ, यो के हो सर? तपाईँहरू म्यानेज हुनुहुन्छ कि के हो? अनि उहाँले मलाई थर्काउनु पनि खोज्नुभयो त्यो बेला। अनि मैले भन्ने, सर मलाई नढाँट्नु, म पीडित मान्छे हो, अब यहाँबाट न्याय भएन भने म अन्त न्यायको बाटो रोज्छौँ, तपाईँ मलाई ढाँट्ने काम नगर्नुहोस्। अनि चाहिँ त्यो बेलादेखि अहिलेसम्म पटक पटक जुन निकायमा पनि जाँदाखेरि मलाई ढाँट्ने काम मात्रै भएको छ। अनि त्यस पछाडि त्यो बिचौलिया चाहिँ लगभग 1 वर्ष पुगे पछाडि कारागार मुक्त भएर आएको कुरा मैले जानकारी पाउने साथ म लगभग 40-50 जना साथीसहित उसको घरमा पुगेको छु। उसको घर घेराउ गरेर उसलाई समातेको पनि थिएँ। अनि त्यो बेला मैले प्रष्ट रूपमा भने, या त तिमी जिम्मा लिन्छौ भने मेरो खाएको रकम तिमीले अहिले तिर्नु पर्यो, म्यानेजरले खाएको छ भने तुरुन्त रामएकबाल म्यानेजरलाई फोन गरेर तिमी बोलाऊ, अनि मात्रै समस्याको समाधान हुन्छ, नत्र तिमीलाई मैले फेरि समातेर एसपी कार्यालयमा बुझाउँछु। अनि त्यो बेला त्यो बिचौलिया कृष्ण यादवले पुनः म्यानेजर रामएकबाल शाहलाई फोन पनि गर्यो। अनि म्यानेजर पुगेको पनि छ ठाउँमा, धेरै मान्छे हेरेर तुरुन्तै गाडी फर्काएर म्यानेजर भागेको छ। त्यो दिन म्यानेजर फेला परेन। अनि म्यानेजरले भनेअनुसार उहाँको योजनामा कृष्ण कुमार यादवले मलाई अहिलेसम्म लगभग 31 लाखको चेक पनि काटेर दिएको छ। त्यो चेक लिने बेलामा पनि हाम्रो एजेन्सीका साहु मार्फत फोनमा म्यानेजरसँग कुरो गरेर अनि मात्रै हामीले चेक लियो। अनि उक्त चेक ब्याङ्कमा साट्न जाँदाखेरि अब खातामा एक सुका पनि छैन, सिग्नेचर पनि अल्टर गरेर दिएको मैले पाएँ। अनि त्यो काउन्टर बाउन्स गराएर मैले राखेँ। अनि त्यो घटनाको लागि मैले चाहिँ अब नागरिक युवा दस्तामा सहयोग लुट्ने क्रममा हाम्रो नागरिक युवा दस्ताका मधेस प्रमुख सरोज मैनालीसित मेरो कन्ट्याक्ट भयो। अनि उहाँको साथ र सहयोगमा म्यानेजर रामएकबाल शाहलाई फोन मार्फत कुरो गर्दाखेरि तपाईँहरू त्यो कर्मचारी रूपेश यादव र बिचौलिया कृष्ण यादवलाई समातेर ल्याउनुहोस्, बोलाएको ठाउँमा हामी आउँछु भनेर फोन मार्फत पनि आश्वासन दिने काम गर्यो। त्यस पछाडि हामी एक दिन लगभग 5 जनाको समूहमा हाम्रो मधेस प्रमुख सरोज मैनालीज्यू, प्रेम कुमार यादव, एउटा सामाजिक अभियन्ता मुकेश कुमार यादव, म लगायत एउटा हाम्रो युवा दस्ताका जिल्ला अध्यक्ष विशाल मैनालीज्यू सहित हामी 5 जनाको टोली लिएर मलङ्गवामा आए। उक्त घटनाको क्रममा म्यानेजरसँग कुरो गर्दाखेरि तपाईँहरू ब्याङ्कमै आउनु न, बसेर छलफल गरौँ भनेर भन्नुभयो। त्यस पछाडि हाम्रो सरोज सरले होइन, हामी ब्याङ्कमा जाँदैन, ब्याङ्क बाहेक कुनै ठाउँमा आएर बस्नुहोस् अनि त्यहाँ छलफल गरौँ। अनि उक्त कुरा भने पछाडि त्यो म्यानेजर रामएकबाल शाहले त्यही गरिमा विकास ब्याङ्कको तल सुजाता होटलमा चाहिँ हामीलाई बोलाएछ। हामी 5 जना त्यहाँ पुगेका छु। त्यो बेला म्यानेजर रामएकबाल पनि आयो। अनि उक्त घटना त सबै उहाँलाई जानकारी नै छ, उहाँकै योजनामा भएको छ, मेन भूमिका चाहिँ उहाँकै नै हो। अनि त्यो कुरा पनि स्वीकार्यो। अनि उहाँले त्यो बेला पनि भनेको छ, त्यो बिचौलिया र रूपेशलाई तपाईँहरू समातेर ल्याउनुहोस्, बोलाएको ठाउँमा म आउँछु, मेरो लागि तपाईँहरू चिन्ता नगर्नु भनेर आश्वासन दियो। त्यस पछाडि हामी त्यहाँबाट फर्केका छौँ। अनि त्यस पछाडि केही दिन पछाडि चाहिँ त्यो बिचौलियाको घरमा हामी मान्छेसहित पुग्दाखेरि घरमा फेला परेन। ठ्याक्कै त्यसको भोलिपल्ट यही मलङ्गवामा एउटा चमेली बचत ऋण सहकारी ब्याङ्क छ बस पार्कको छेउमा, त्यो बिचौलिया कृष्ण यादव त्यहाँ आएको कुरा मलाई जानकारी
बनाएको रहेछ। सीता विश्वकर्माजी आउनुहोस् त।
जति घन्टा भए पनि बोल्न पाइन्छ। नमस्कार, मेरो घर लालबन्दी 17 रानीगञ्ज 17मा पर्छ। मेरो नाम सीता विश्वकर्मा हो। मेरो नाम सीता विश्वकर्मा। मैले गरिमा विकास ब्याङ्कबाट लोन खान भनेर मैले 1 कठा 13 धुर जग्गा मैले लोन खान्छु भनेर गरिमा विकासमा राखेको, ब्याङ्कमा राखेर लोन खान्छु भनेर राख्दाखेरि लोन सबै कुरो भएर लोन पास भइसकेपछि म माघको 27 गते 2080 साल 27 गते 28 गते मेरो लोन पास भयो। लोन पास भएपछि मैले अनि मेरो पैसा अब कहिले आउँछ त, आज त दृष्टि बन्दगी त भयो, दृष्टि बन्दगी भएपछि त अब कहिले पैसा आउँछ त भन्दाखेरि अब एक दुई दिनभित्रमा आइहाल्छ नि भनेर भन्यो। भन्दाखेरि अनि त्यसो भनेपछि अब एक दुई दिनभित्र भनेपछि त अब 2-3 दिनै लाग्ने होला, मलाई त थाहा थिएन, पहिलोचोटि हो मेरो कारोबार। अनि पहिलोचोटि कारोबार हो। अनि पहिलोचोटि कारोबार भएपछि अनि मैले के भनेँ भने अनि त्यसै गरेर मलाई त्यहाँ दृष्टि बन्दै गरेर घरमा आएपछि नलपुर आइसकेपछि त्यो जग्गा हेर्न जाने के अरे त्यसको नाम
भ्यालिडेटर।
इन्जिनियर हो, इन्जिनियर बसेको कोठानिर आइसकेपछि मलाई साइन गर्न लायो, दुईवटा कि तिनवटा कप उसमा साइन गर्न लाएपछि अनि मैले अझ के भने, अहिले पैसा आएको छैन, काम भएकै छैन, बल्ल त दृष्टि बन्द गरेर आएको छ, किन साइन गर्नु पर्यो अहिले भनेर भन्दाखेरि होइन गर्नु न केही हुँदैन भनेर दृष्टि बन्द गर्न लायो त्यहाँ पनि। अनि उहीँ अफिसमा पनि के अरे साइन गर्न लगायो चेकमा, अनि साइन गरिदिएँ मैले। अनि साइन गरेपछि अनि अब म घर गएँ, घर गएपछि त अनि 2 दिनपछि त मेरो मोबाइलमा म्यासेज आयो, 16 लाखको म्यासेज आयो। अनि आएपछि अनि मैले फोन गरेँ, मलाई त हेर्न आउँदैन। अनि मेरो श्रीमानले भन्नुभयो हेरेर मोबाइलमा त म्यासेज आयो 16 लाखको पैसा खै त भन्नुभयो। अनि मैले भने होइन पैसा त अब म्यासेज आएको भए त पैसा त आइहाल्छ नि, अब ब्याङ्कमा जानुपर्छ बुझ्नलाई भनेर मैले भन्दाखेरि अनि मैले फेरि तुरुन्तै त्यो बिचरालाई फोन गरेँ क्या। फोन गर्दाखेरि अनि बिचराले के भन्यो भने होइन त्यस्तो आउने जाने त भइरहेको छ, आउने जाने कृष्ण कुमार यादव। अनि त्यसो भन्यो भनेपछि अनि मैले आउने जाने त भइहाल्छ नि भनेर भन्नुभयो उहाँले। अनि मैले पनि होला अब त्यस्तो आउने जाने होला भनेर मैले पनि चुप लाएर बसेँ। अनि त्यसको हप्ता 10 दिन भएपछि अनि मैले के भनेँ भने होइन खोइ त यत्रो दिन भइसक्यो पैसा खोइ त मेरो, अब दिनु पर्दैन मलाई पैसा, कि पैसा निस्केर पनि तपाईँहरूले चलाउनु भएको हो कि निस्केकै छैन कि के हो त, यस्तो पैसा दिनु पर्दैन, आफ्नो खाँचोले गर्दाखेरि मैले बन्द के अरे जग्गा धितो राखेर मैले लोन खाएको, अनि पैसा नपाएपछि के गर्नु त यो भन्दाखेरि हुन्छ हुन्छ तपाईँको पैसा हुन्छ भइहाल्छ तपाईँको पैसा भन्ने, जतिखेर भइहाल्छ भन्ने। अनि त्यसो भन्दा भन्दै अनि त्यो केही सिप नलाएर म ब्याङ्कमै गएँ क्या। ब्याङ्कमै गएपछि अनि त्यहाँबाट ब्याङ्कमा गएर अनि रामेगोपाल शाहलाई गएर अफिसमै गएर भनेपछि मेरो पैसा यत्रो दिन भइसक्यो अहिलेसम्म मैले पाएको छैन, के हो त भन्दाखेरि तपाईँको पैसा त तपाईँको त ब्याङ्क उसमा त आइसके, तपाईँको नाममा त खातामा त आइसके, तपाईँले पैसा निकाल्नु भएको छैन भन्यो। पैसा चलाएको रहेछ, फेरि तिनीहरूले नै चलाएको रहेछ, हेर्नु है मलाई, उनीहरूले आफैले पैसा चलाएर तिनीहरू
तपाईँसँग कतिवटा ब्ल्याङ्क चेक ल्याएको
मसँग खाली चेक पहिला 3टा यहाँ बनाएँ नवलपुरमा गराएँ।
उहीँबाट बनाएर लियो?
अनि त्यहाँबाट पहिल्यै त्यो हुनुभन्दा दृष्टि बन्दै गर्नुभन्दा अगाडि नै फेरि 3टा उहीँ ब्याङ्कमै गरे साइन हेर्नु। अनि त्यसो गरेर साइन गराएपछि अनि 16 लाखको, 16 लाखको।
कतिको लोन स्वीकृति गर्यो?
अनि छैन,
अहिलेसम्म तपाईँले कति पैसा लिनुभएको छ?
मैले 2,65,000 लिएँ, त्यहाँबाट मैले 1 रुपियाँ पाएको छैन। हेर्नु
तपाईँको 16 लाख त पहिला उसैले झिकेको थियो, तपाईँ कति झिक्नु भएको थियो?
मलाई 16 लाखमा 2,65,000 3-4 चोटि गरेर लगेर दियो मलाई। अनि मेरो अरू पैसा खोइ
घरैमा लिएर गएर दियो 2,65,000।
एकचोटि घरमै लगेर दियो, एकचोटि 30,000 खातामा हालिदियो, एकचोटि फेरि घरै लगिदियो, अनि अरू पैसा पाएन मैले।
हाल्ने मान्छेको
बोलै हम की कहली कि हम अयली जब गरिमा बैंकमे, गरिमा बैंकमे अयलाके बाद हमरा की कहै कि नीलामी सकारेके पड़तै। नीलामी सकारेके लेल हमरा पैसा न रहे, तऽ कहै छै पैसा एक दिन दू दिनके लेल खोज लाउ ने, गाँव घरमे कहीँ मिल जाइ छै पैसा। तऽ हम कहली गाँव घरमे ओना पैसा नहि मिलै छै। तऽ हम साँझमे गेली, विश्वनाथ नामके एगो आदमी, ओकरासँ 9 लाख रुपैआ हम कहली हमरा जरूरी है। तऽ 9 लाख रुपैआ कथी करब कहके, तऽ हम कहियै कि हम एगो नीलामी जमीन सकारेके है कहके। तऽ नीलामी कहै कि ठीक है, तऽ हम मैनेजरसँ बात करा दू कहके। हम ओकरा लेके अयली मैनेजर लग। मैनेजर लग लेके अयली तऽ कहै 5-6 दिनमे लोने निकल पैसा दियौ ने। ओ 9 लाख रुपैआ हमरा देलकै। ओ एगो जमीन हम सकारली। एगो जमीन सकारलाके बादमे 5 दिन 7 दिन 10 दिन 15 दिन बीत गेलै। हम कहली लोन कऽ दी कला ने कैली कहके, तऽ कथी कहै कि से अभी आब दूगो औरो है, दुनू होतै तऽ अहाँके लोन कऽ देबै कहके। फेर दूगो कहै इहो दुनू अहाँ सकारलू ने। हम कहली कि एगो अहाँ सकारवा देली, आब एगोके लेल तऽ पैसे न है, आ फेर ई दुनू धरबै तऽ हमरा पैसा कहाँ? ए पैसा कोइ ने, अहाँके फेर 5-7 दिनमे हम लोने कऽ देबै, अहाँ टेंशन कथी लै छी। तऽ हम कहली कि जब कए दिनमे कऽ देबै ठाकै बोल, तऽ 10 दिनमे अहाँके लोन हम एकदम ओके कऽ देब, 10 दिनमे कऽ देब। तऽ हम फेर गाँवमे गेली, तऽ एगो गाँवमे गेलाके बाद एक आदमीसँ फेर 15 लाख रुपैआ उठैली। अथी कथी कहै छै कि ई न न एगो कथी नाम है ओकर, सोनेलाल शाह से 15 लाख रुपैआ उठैली, खेपी पर उठैली पैसा 15 लाख खेपी पर उठेलाके बाद अयली फेर ओ दुनू बीट हमरा छकवा कही ई दुनू बीट जे सकारब ने से हम 5-7 दिनमे अहाँके ई अथी मतलब सेटल कऽ देब, आ ई जे एगो बीट बचत ओहिपर अहाँके लोन कऽ देब। 15 दिनके बाद भी लोन न कलक, तीनू 1.5 करोड़के नीलामी सकार देलक। अभी तक ओहो 15 दिन कथी 1 महीना हो गेल लोन न कयलक। हम कहलियै सर जब हम एकरा तऽ हमर बिजनेस फेल भए रहल है, अहाँ हमरा जी
नीलामी जैसे करली ऊ व्यक्ति कोन रहले, के जगह से करली सिकाउ त यही बैंक से पीड़ित रहले कि दोसर बैंक?
यही बैंकके पीड़ित रहलै, यही बैंकके पीड़ित रहलै। एगो रामबाबू ठाकुर रहलै, एगो सहनी कह के है, आ एगो है से अथी अशोक महरा है, तीनू यही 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 के पीड़ित रहलै। आब सकार लेलाके बाद अब 1 महीना बीत गेलाके बाद हमरा कहै कि कथी कि अहाँके लोन हमरा की कहलकै 1 करोड़ रुपैआ मात्र, 1.5 करोड़के नीलामी सकारलियै आ 1 करोड़ रुपैआ मात्र हमरा लोन कऽ देलकै। 50 लाख रुपैआ ओहूमे हमरा साइड कऽ देलकै, मतलब 1.5 करोड़के नीलामी सकारके 1 करोड़ मात्र कऽ देलकै। ओकरा हम कहली कि ओ सर जब हम 1.5 करोड़के हम अयली एहिमे हम अहाँ कहली 1 करोड़ रुपैआ अहाँके चलाबे ला देब, हम 1.5 करोड़ के अहाँ नीलामियोसँ करवा देलियै, 1 करोड़ रुपया हमरा कोन हिसाबसँ अहाँ लोन कर देलियै? अहाँ टेंशन न लू, अहाँ 1 करोड़ रुपया चलाउ, आ 15 दिनमे फेर अहाँके हम 1 करोड़ रुपया थप देब, ओ अहाँके चलायब ने। हम कहली सर यहाँ हमरा फसबित जा रहल छी, एना ई लगले अहाँ 1 करोड़ फेर लगले कऽ देबै, अहाँ एक हमर धितो धैलमे अहाँ करबे नहि कैली, अहाँ फेर 1 करोड़ तऽ अहाँ हम अपन धितो पूरा देली, 21 कट्ठा घरारी फेर धैली, 4 कट्ठा 5 दूर हमर घरवला धैली, 1 करोड़के हम अपन मकान धैली, 5 करोड़के सम्पत्ति धैली, ओहिपर 2 करोड़ रुपया मात्र कऽ देलक राम इकबाल सर जी।
सरनाम अहाँके कोन मैनेजर? राम एकबाल।
ओकरा बाद ठाकै 1 साल बीतते जा रहल है, आइ तक ले बैंक 1 रुपया हमरा लोन न देलकै। पटक पटक हम अभी तक ले 65 एक उ नीलामी वाला ओ अपन नीलामी 1.5 करोड़ के सकारली तऽ 1 करोड़ मात्र ओ देलक।
1 करोड़ के तऽ स्वीकृति कैले रहलक
1.5 करोड़ के ओकर जमीन हम सकारली बैंक के तऽ एक एक करोड़ हमरा देलकै, 50 लाख रुपया ओ अपनोमे कमी कऽ लेलकै। हम ओकरा बाद 1.5 करोड़ के हमर जे दुनू सेटल कऽ देलकै। जब 5 करोड़ के सम्पत्ति देली ओहिमे 2 करोड़ रुपया हमर कहलकै मात्र 3 करोड़ रुपया मात्र लोन कऽ देलकै। ओकरा बाद अभी तक ले 1 रुपया हमरा ओ न चलाबै ला देलकै।
धितो अहाँ 5 करोड़ के धरे
5 करोड़ से ऊपर के धितो हम देली ओकरा। अभी तक ले हम 65 लाख रुपया एक सालमे ओकरा ब्याज भर देली। अभी तक ले 65 लाख तऽ प्रत्येक 3 महीनामे 13 लाख रुपया ब्याज बुझा रहल छी ओकर।
65,000, 65 लाख ब्याज।
हम CIC खराब न होइके चलते हम पटक पटक 3 महीनामे ओकरा ब्याज बुझाबै जाइ छी। आब 1 साल होए जा रहल है, पटक पटक चप्पल हमर खिया गेलै सर। आब कहै छी सर एहो ने अगिलका महीनामे कऽ देब, तेसरा महीनामे कऽ देब, मतलब एतने कहते कहते 1 साल हो गेलै। अभी तक ले जोत भोग भी जमीन न जे नीलामी हमरा जमीन से करबलकै ओ जमीन भी हम जोत भोग न अभी कर कैले छी। अभी न हमरा बैंक करा देले है। अभी तक हम पूरा बिजनेस व्यापार जे करैके लेल हम वहाँ गेलियै
एगो चीज अहाँ 65 लाख तऽ ब्याज तिर देने छी आ 1.5 करोड़ रुपया अहाँके नीलामी सरकारमे 50 लाख ओनियो गाड़ी छै तिर देने, मतलब 1.5 करोड़ अहाँ तिर देलियै गाड़ी, एकरा बाद 1 करोड़ अहाँके लोन पास करलक।
65 लाख रुपया हम नीलामीमे हमरा ओनहो ओहिमे अथी एको हाँ 1 करोड़ 50 लाख।
अहाँके अभी कतेक पैसा लॉस में जा रहल?
अभी हम लमसम यहाँ 1.5 करोड़ रुपया हम लॉस में घर से जा रहल छी।
1 करोड़
हमरा घर के पैसा ओ 1 करोड़ हम लेबे अयली वहाँ बिजनेस करे लागी।
घर कोन सालमे लेलियै अहाँ
हम ई ठाके इहे साउनमे, पिछला साउनमे।
गत वर्ष?
हाँ
तहिया तऽ वहाँके मैनेजर राम इकबाल शाह तऽ न रहे,
हाँ रामे इकबाल शाह, अभियो रामे इकबाल शाह है। पटक पटक हाँ यह रहा, यह ले आके हमरा नहीं राम इकबाल शाह हमरा अभियो भी वही 10 दिन पहले हमरा घरे जाके कहै छी अहाँ पत्रकारमे कोन जरूरी है अहाँके बोलेके, काठमाण्डू निवेदन देबेके कोन जरूरी है, अहाँ आउ अहाँके।
राजेश शर्मा उमा ने
हम कहली सर 1 महीना हम 65 लाख रुपया अहाँके ब्याज तीर देली, अहाँ हमरा कहै छी निवेदन ब्याज, हमर घर घरारी 5 करोड़के सम्पत्ति आब यहीँमे हमर नीलामी करैके लेल अहाँ तैयार छी, अहाँ एहन काम तऽ नहि। आइ रोड पर हमरा लाके खड़ा कर देलै, हमर पूरा बिजनेस व्यापार 35-40 बीघा पोखरी है हमरा, पूरा रोड पर लाके खड़ा, हमरा पूरा पोखरिमे चलू एगो दाना न है, एगो पोखरिमे पानी नहीं है, ओहिके चलते पूरा व्यापार हमर चौपट बना देलकै। इतना धोखा देलकै, इतना केकरो पास एशियन मैनेजर धोखा न देबेके चाही जितना ये।
ब्याङ्कको मान्छेको नाम भनौँ, म्यानेजरको, कति लोन लिएको हो, कति आफूले चलायो, कति चाहिँ उनले खाएको छ, स्टेटमा जाउँ कि।
हुन्छ। सर मेरो नाम रामबाबु ठाकुर, ईश्वरपुर नगरपालिका 11 नम्बरमा म बस्छु। सर मैले लोन लिनलाई मैले रूपेशसँग भेटेँ। रूपेशसँग लोन लिनलाई हाम्रो त्यो गरिमा विकास बैङ्कको कर्मचारी त्यतिखेर मलङ्गवा शाखा त्यतिखेर सहारा नै हुनुहुन्थ्यो।
कहाँको रुपेश? मलङ्गवा कि लालबन्दी शाखा? कति सालको कुरो?
77 9 15 गते जति मैले उहाँसँग भेट भएको हो। उहाँसँग मैले चाहिँ 50 लाख रुपियाँको लोनको लागि कुरा गरेँ। कुरा गर्दाखेरि उहाँ चाहिँ मसँग 50 लाख रुपियाँ लोन स्वीकृति गरिदिन्छु, तिमीलाई चाहिँ 5 लाख रुपियाँ कमिसन चार्ज दिनुपर्छ भनेर उहाँले मसँग कुरा रूपेशले।
रुपेशले भने
अनि उहाँसँग कुरा गर्दा पर्सेन्टको कुरो गरेन, डाइरेक्टै हचुवातालमा 5 लाख रुपियाँ मलाई दिनुपर्छ, मैले 50 लाख रुपियाँ लोन स्वीकृति गरिदिन्छु गरेर उहाँले भन्नुभयो।
कति पर्सेन्ट कमिसन मागेको थियो?
अनि मलाई चाहिँ होइन 5 लाख त धेरै भयो भनेर मैले चाहिँ 2-4 दिन अल्मलिएँ। अनि त्यस पछाडि रूपेशले मलाई फोन गरेर के भन्यो भनेदेखि भने लोन लिनु छ भनेदेखि भने 2-4 दिनमै गर, नत्र लोन पाउँदैन तिमीले भनेपछि अरू अरू मान्छे पनि छ, नत्र लोन बन्द हुन्छ भनेर मलाई भन्नुभयो। त्यस पश्चात मैले के गरेँ भनेदेखि भने म घरबाट आएर अहिले भएको बिल्डिङ त्यतिखेर स्टार्टिङ बनिरहेको थियो। उहाँसँग गएर म चाहिँ कुरो गर्दाखेरि दुईजना कुरो गर्दाखेरि उहाँ चाहिँ 3,30,000 रुपियाँमा बार्गेनिङ गरेर क्लियर गर्नुभयो। 3,30,000, 3,30,000 रुपियाँमा आउनुभयो।
5 लाखबाट 3,30,000मा झर्यो। त्यो रुपेश कुन पदमा काम गर्ने?
त्यो सानो कर्मचारी कुन पदमा छ त्यो त थाहा भएन, तर गरिमा विकासकै कर्मचारी छ भनेर मलाई थाहा भयो। अनि त्यतिखेर चाहिँ 3,30,000मा कुरो गर्नुभयो। मैले चाहिँ डकुमेन्टहरू दिएँ। डकुमेन्ट दिए बापत लोन स्वीकृति गर्नुभयो उहाँले। पछि मलाई चाहिँ ओडी लोन भनेर बिजनेस लोन मलाई पार्नुभयो। अनि मलाई चाहिँ बिजनेस लोन चाहिँदैन भनेर मलाई ओडी लोन चाहिन्छ भनेर मैले फेरि रिक्वेस्ट गरेँ म्यानेजरसँग पनि। अनिखेर मैले के राम इकबाल सर, अनिखेर म त्यतिखेर कुनै साथीलाई मैले फोन गरेँ, यसलाई त उहाँले त मलाई बिजनेस लोन गरिदिनु भन्नुहुन्छ, म त बिजनेस लोनमा त सकिँदैन ब्याज भर्न, मैले कुरो गराएँ।
म्यानेजरको राम इकबाल सर।
अनि त्यस पश्चात मैले फेरि रामएकबाल सरलाई भने, सर मलाई ओडी लोन गरिदिनुहोस्, बरु हजुरलाई चिया पानी जे गर्नुपर्छ म गरिदिन्छु। अनि त्यस लगायत तुरुन्तै 2 मिनटमा फेरि रूपेशलाई बोलाएर बाथरुममा बोलायो। बाथरुममा बोलाएर रूपेशसँग के कुरो गर्यो मलाई थाहा भएन। अनि रूपेशले मलाई चाहिँ के भन्यो भनेदेखि भने, सरसँग चाहिँ तिमीले ओडी लोनको कुरा गरेको छ, केही खर्च गरिदिन्छु भनेर भन्नुभएको छ रे, अब कति गरिदिने हो त भनेर। अनि त्यस्ता गर्दा गर्दै उहाँले मलाई चाहिँ 3,50,000 रुपियाँ लिनुभयो। अनि त्यस पश्चात लोन बापत मैले चाहिँ 2 वर्षसम्म रेगुलर मैले ब्याज भरेँ। ब्याज भर्न साथ 50 लाखको मैले ब्याज भरेँ।
कतिको लोन? 50 लाखको?
भर्दा भर्दै 2 वर्ष क्लियर गरेँ। तेस्रो सालमा
तपाईँसँग ठगियो के?
मलाई ठग्यो के भनेदेखि भने मेरो जग्गा लिलामी गर्यो। एकैछिन सुन्नु न, के छ भनेदेखि भने गएको असार महिना मेरो घरमा गएर रामएकबाल र अर्को एउटा जुन ठागा बिचुलिया छ त्यो दुईजना मिलेर मेरो घरमा गयो। तीन किस्ता ब्याज बाँकी थियो। अनि मलाई के भन्नुभयो भनेदेखि भने रामएकबाल सरले कि तिमी चाहिँ यो असार मसान्तमा चाहिँ तिमीले ब्याज बुझाएन भनेदेखि भने तिम्रो जग्गा लिलामी हुन्छ। गएको 20 गते छोडेको थिएँ, तीन किस्ता मैले छोडेको थिएँ।
तपाईँले ब्याज बुझाउन छोड्नु भएको थियो? कति महिना?
अनि 3 किस्ता छोड्दाखेरि रामएकबाल सरले एकदम सर्टकट हो। अनिखेर गएको 20 गते उहाँले भन्नुभयो, मैले चाहिँ अरू कुनै ब्याङ्कबाट मैले 8-10 लाख रुपियाँ स्वीकृति गराएर त्यसैको एजेन्ट ठागा बिचुलियाले त्यसबाट पनि मलाई 1,80,000 रुपियाँ खाइदिनु भयो कमिसन।
कमिसन कुन ब्याङ्कबाट?
अनि त्यो 8 लाख राजश्रीबाट, अनि त्यो 8 लाख रुपियाँ लिएर गएको 26 गते त्यही असार 6 दिन पछाडि मैले पैसा लिएर जाँदाखेरि मेरो चाहिँ ब्याज बुझिदिनु भएन। उहाँले के भन्नुभयो भनेदेखि भने तिम्रो जग्गा लिलाम भइसक्यो, जग्गा लिलाम भइसक्यो। अनिखेर मैले उहाँलाई बारम्बार रिक्वेस्ट गरेँ कि सर गएको 20 गते तपाईँले भन्नुभयो कि यो असार मसान्तमा तिमीले चाहिँ पैसा बुझाइदिनुहुन्छ भनेदेखि भने तिम्रो चाहिँ जग्गा लिलामी हुँदैन, नत्र तिम्रो जग्गा लिलामी हुन्छ भनेर कुरा गर्नुभयो। अनि मैले 26 गते जाँदाखेरि उहाँले मेरो ब्याज बुझिदिनु भएन। पछि चाहिँ मैले अनाना थरी अनाना ठाउँमा गएर नेताहरूलाई पनि मैले धेरै रिक्वेस्ट गरेँ, सबजना गएर उहाँलाई रिक्वेस्ट गर्यो। रिक्वेस्ट गर्दाखेरि कहिले ब्याङ्कमा नबस्ने, कहिले एक एक हप्ता गायब भइदिने, कहिले कहाँ गइदिने, त्यस्तो गर्दा गर्दै उहाँले 2-4 महिना अल्मलाउनु भयो। त्यस पछाडि मैले थाहा पाएँ कि यो मेरो जग्गा अर्कैको नाउँमा गइसकेछ भनेर। अनि 1 काठा 7 धुर खैरा बजार चौकै हो।
कति जग्गा रहेछ तपाईँको? कहाँको जग्गा? कति मूल्य बराबर
मूल्य उहाँले 5 लाखको धुरले मूल्याङ्कन गर्नुभएको थियो ब्याङ्कले।
ब्याङ्कले? 1 कट्ठा 5 धुर भयो, 7 धुर।
1 काठा 7 धुर। हजुर
ल तपाईँको त्यो 1 करोडभन्दा बढीको जग्गा उ गर्यो।
हजुर, 1.5 करोड।
नमस्कार, हमर चंद्रनगर गाउँपालिका वार्ड नंबर 4। हम 74-75 में हम लोन लेली 20 लाख। तऽ हमरा हमार नाम नमस्कार, हमर चंद्रनगर गाउँपालिका वार्ड नंबर 4 मिथिलेश कुमार सिंह दोनवार।
अहाँके कथी नाम भेलै? नाम
तऽ हम लोन लेली 74-75 में 20 लाख। तऽ दू चोटी हमरा देलक लोन। आ लोन ले देलक तऽ हम ब्याज तीर्थे आ रहल छी, तीर्थे तीर्थे ओकर 20 लाख।
कतेक लोन लेले?
तब जाके एकरा बोला तब ई गरिमा भेली। गरिमाके मर्च होलाके बादमे ई हमरा ई जे दोसरो मैनेजर अलै तऽ कहै छै 40 लाख हो तोरामे ब्याज। दोसरो मैनेजर अलै तऽ ओ कहै छै से आब 40 लाख न तिर्छा तोरा। हम कहली हम तीर्थे आ रहल छी 20 लाखके। तऽ ओ कहै छै न 40 लाखके यदि न तिर्छा तोरामे 5 लाख औरो हो पैसा, आ न तिरबा तऽ तोहर जगह लीलाम कऽ के बेच देबो। कहीं कोइके बेच देलियै, तोहरो बेच देबो।
कुरा हो ब्याङ्क, यो जुन ब्याङ्क डेभलपमेन्ट ब्याङ्क छ, डेभलपमेन्ट ब्याङ्कको सँगसँगै गरिमा विकास ब्याङ्क शाखा मलङ्गवाको चाहिँ म्यानेजर हुनुहुन्छ जो राम होइन एकवाल शाह भन्ने जो उहाँको बारेमा जुन जान्न जरुरत छ साथी हो। मान्छे ठुलो र सानो, कालो र सेतोको कुरा हुन्न। यदि तपाईँको घरमा तपाईँ लामो सर्पा पस्न परेन साथी हो, विषालु तपाईँको चाहिँ बिच्छी पसे पनि मान्छेको मृत्यु हुन्छ। यो हेर्दाखेरि सामान्य जस्तो देखिन्छ, यो तपाईँ र हाम्रो घरभित्रको बिच्छी हो। यो बिच्छीलाई कसरी टिट फर ट्याट गर्नुपर्छ त्यो नागरिक युवा दस्ता तपाईँको मधेसका अध्यक्षहरूले यहीँ हुनुहुन्छ र अहिले म निर्देशन गर्छु, मधेसको अध्यक्षज्यू यसले यदि भनेको मानेन भने यसको ससुराली कहाँ छ? ससुरालीमा हजारौँ दिदीबहिनीहरू जाने छन्। यसको ससुराली कहाँ छ, यसको मामाको घर कहाँ छ, यसको काकाको घर कहाँ छ र यसका आफन्तहरू कहाँ कहाँ छन्, त्यहाँ त्यहाँ नागरिक युवा दस्ताले हजारौँ दिदीबहिनी र दाजुभाइ लिएर गएर यसकोमा लाइभ हालिन्छ। यो नेपाल मधेसको सबैभन्दा फटा मान्छे भनेर हामी यसलाई आज सङ्केत गरेर उद्घोष गर्छौँ। र दोस्रो कुरा, अब हामी यसलाई भन्दछौँ, यसको छोरालाई पनि पढेको स्कुल होला, यसको छोरा छोरी पनि विवाह भएर गएको घर होला, यसलाई पनि इज्जत होला। यदि तपाईँलाई इज्जत छ, हामी यहाँलाई तपाईँ नै भन्छौँ, यदि तपाईँलाई इज्जत छ भने तपाईँले गरेको कामको गलत कामको कुर्तुक तपाईँले कोसँग मिलेर यो काम गर्नुभएको थियो, अबको 7 दिनभित्र तपाईँले यो काम चाहिँ तपाईँले सबै अन्यायमा परेका मान्छेहरूलाई न्याय दिनु भएन भने नागरिक युवा दस्ता तपाईँको हेड अफिसमा गइसकेको छ। म स्वयं वार्तामा बसेको छु र अस्ति सिओ साहबले हेर्दाखेरि त सिओ साहब पनि पुन्टे मुन्टे झिल्के हुनुहुँदो रहेछ, उहाँले हामीलाई झुक्काउनु भयो। म केन्द्रीय अध्यक्षको टिम त्यहाँ गएको थियो, म प्रत्येकको घर घरमा गएर, म सर्लाहीमा गएर, म 21, 22, 23 गतेभित्र गएर म यो समस्याको हल गर्छु भनेर मलाई प्रमिस गर्नुभएको थियो। तपाईँको चाहिँ यो जुन चाहिँ गरिमा विकास ब्याङ्कको सिओले जो हामी केन्द्रीय कार्यालय गएका थियौँ, तर उहाँ 22, 23मा आउनु भएन। किन आउनु भएन भन्दा चाहिँ हामी उहाँलाई अब फेरि हाम्रो केन्द्रीय टिमको डेलिगेसन उहाँको चाहिँ केन्द्रीय कार्यालयमा जान्छौँ र यदि पनि उहाँले पनि फेरि पनि यस्तो कार्य गर्नु भएन भने, मान्नु भएन भने सिओ साहबको घरमा पनि हजारौँ दिदीबहिनी दाजुभाइ गएर यो ब्याङ्क चाहिँ सबैभन्दा फटा ब्याङ्क हो, यो ब्याङ्क सबैभन्दा तस्कर ब्याङ्क हो, यो ब्याङ्क सबैभन्दा चाहिँ नराम्रो ब्याङ्क हो भनेर हामीले सार्वजनिक रूपमा आज सामान्य रूपमा तपाईँहरूलाई अल्टिमेटको रूपमा पत्रकार साथीहरूलाई भनेका छौँ भने हामी अब सिओ साहबको घर र यो ब्याङ्क अध्यक्षको घरमा पनि घेराउ गर्न स्थितिमा हामी जानुपर्ने दिन पैदा नगर्नुहोस् भन्दै हामी तपाईँहरूको बिचमा आज बोलिरहेका छौँ।